दाइ म यहीँसम्म रोकिदिनु।
दिदी भाडा दिनुस् त।
भाडा कति हो?
250 रुपियाँ।
आयो छोरी?
हजुर।
पढाइ त राम्रोसँग सक्यौ नि?
हजुर।
दाइ, तपाईँले त्यस्तो नगर्नु पर्छ।
इज्जत फाल्छस्, अझ बोल्छस्?
किन रोएको केटी जस्तो? पढ्न जान लागेको त सुने, बिहे गरेर जान लागेको हो र?
म पनि पास भएको भए सँगै जान्थ्यो होला र हामी सहरमा सँगै हुन्थ्यो होला। अब त म पनि एक्लै हुन्छु र तिमी पनि, अनि मलाई भुल्छौ होला।
के तिमीले मलाई भुल्न सक्छौ र?
भुल्न सक्ने भए यति धेरै नानाथरी कुरा किन गर्नु पर्थ्यो र?
म जहाँ भए पनि तिम्रै भइरहने छु दिनेश।
अहिले त यस्तो भन्छौ, के थाहा पछि पढेर आएपछि तिम्रो पनि त मुड चेन्ज हुने होला नि।
आफ्नो मुटुलाई अनि आफ्नो ज्यानलाई तिमीसँग छोडेर जाँदैछु दिनेश। मेरो मन त्यति निष्ठुरी छैन कि आफ्नो ज्यानलाई पनि भुल्न सकु। यदि मैले तिमीलाई माया नगरेको भए आफ्नै बुवा आमाको मन किन दुखाउनु पर्थ्यो होला र? विश्वास गर दिनेश, गौरी तिम्रै हो, तिम्रै भइरहनेछ। आफ्नो ख्याल राम्रोसँग राख है।
यस्तो भनेर गएकी थिए यार, आज आएर एक्कासी किन चेन्ज भयो यार? भन्न श्याम, आज म कसरी बाँच्ने? ओइ भन्न।
मैले के भन्ने यार, सर गएर अर्को बोयफ्रेन्ड बनाए कि के थाहा, आजभोलि केटीहरूको भरै हुँदैन।
यस्तो नहुनु पनि सक्छ। शङ्काले लङ्का जलाउँछ। भेटेर कुरा गरे ठिक हुन्छ, बरु म बोलाउन जान्छु।
त त्यहाँ गइस् भने झन् लफडा हुन सक्छ।
त्यही त, जे भए पनि उसले भेट्छ होला।
ऊ आउँदैछ भनेर खुसीले पागल हुँदै गए लिन भनेर, तर उसले त हेर्दै हेरिन। पक्कै पनि उसको मन परिवर्तन भएको हुनुपर्छ। परिवर्तनै भएको भए कसरी बाँचौला?
उसलाई आफ्नै किसिमको समस्या पनि हुनसक्छ।
भेट्छ होला, चिन्ता नगर। यदि भेटिने भने हामी उसको घरमा गएर उठाएर लिएर आउँछौँ।
हो, तेरो लागि जे पनि गर्न तयार छौ, त किन रुन्छस्?
चिन्ता नगर दिनेश, जे हुन्छ राम्रोको लागि हुन्छ।